यहाँ हुनुहुन्छ त्रियुगा उद्योग वाणिज्य सङ्घका अध्यक्ष रमेश रसाइलीज्यू। हिमपात दैनिक पत्रिका चाहिँ 13 वर्ष पुरा गरी 14 वर्ष लागेको यो 14 वार्षिक उत्सवमा आफ्नो शुभकामना सन्देशसहित यो पत्रिकामा प्रकाशन भएका समाचारहरू के कस्ता छन् र आगामी दिनमा राम्रो गर्न के गर्नु पर्ला, यहाँको सल्लाह सुझाव सन्देश राख्न अनुरोध गर्दछु।
धन्यवाद। अब खास गरी त यो हिमपात सन्देश पत्रिका जुन 13 वर्ष पुरा गरी 14 वर्षमा प्रवेश गरेकोमा म सर्वप्रथम त शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसै गरी यो हिमपात चाहिँ सन्देश पत्रिकाले चाहिँ अब विशेष गरी हामीले यो पत्रिकालाई चाहिँ कलर प्रिन्टबाट चाहिँ अब हामीले यहाँ पढ्न पाएका छौँ। त्यो मानेमा पनि म चाहिँ अझै बधाई पनि दिन चाहन्छु तपाईँहरूलाई। र सँगसँगै यसले चाहिँ समेटेको अब चाहिँ स्थानीय विकासका कामहरू पनि यसले समेटेको मैले चाहिँ हेरिरहेको छु। त्यसै गरी अब यहाँ चाहिँ विभिन्न नगर क्षेत्रमा काम गर्ने नगर प्रहरीको कुराहरू पनि समेटेको देखिरहेको छु। व्यावसायिक क्षेत्रलाई पनि यसले चाहिँ समेटेको छ र सँगसँगै तपाईँको चाहिँ अब विभिन्न किसिमका चाहिँ तपाईँको कलाकारिता सांस्कृतिका कुराहरूलाई पनि समेटेको र कसैको जीवनसँग घटेका घटनाहरूलाई पनि समेटेको, सानो सानो कुराहरूलाई पनि चाहिँ मध्यनजर गरेर यसले चाहिँ न्युजहरू प्रकाशन गरेको र पर्यटकीय क्षेत्रको पनि मैले अगाडि फ्रन्ट पेजमै देखेको छु। स्थानीय सरकारको विकासको काम र चाहिँ तपाईँको त्रियुगा उद्योग वाणिज्य सङ्घले पर्यटनको क्षेत्रमा पुऱ्याएको योगदान को विषयमा पनि खास गरी यो पत्रिकाले समेटेको कारण यो चाहिँ यस्ता न्युजहरू चाहिँ प्रकाशन गरेको कारणले गर्दाखेरि पनि अझ यो पत्रिकाले आगामी दिनमा चाहिँ अझ सफलता पाओस् भन्ने म शुभकामना पनि चाहिँ दिन चाहन्छु। र जुन ढङ्गले अहिले अब हामीले रङ्गिन पत्रिका उदयपुरमा चाहिँ पढ्न पाइरहेका छौँ, आगामी दिनमा पनि यसै गरी सबै क्षेत्रलाई समेटेर लुकेका र लुकाइएका कुराहरूलाई अझै पारदर्शिता ढङ्गले प्रकाशन गर्ने चाहिँ यो पत्रिकाले चाहिँ त्यो काममा अगाडि बढोस् भन्ने पनि चाहिँ म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।